दर्शकबिन नमस्ते। सदा दैनिक राशिफल लिएर आज पनि म उर्मिला तपाईहरुको माझमा उपस्थित भइसकेको छु। यस च्यानलमा तपाईहरु पहिलो पटक आउनुभएको छ भने हामीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला ताकि यसका निरन्तर अपडेटहरू तपाई माझ प्राप्त भइरहोस्। तपाईहरु कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकबिन, यो राशि जुन हामी तपाईहरुलाई बताइरहेका छौँ यो चन्द्रदेवको गोचरसँग आधारित छ। सुरु गरौँ मेष राशिबाट। अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछि परिनेछ। अस्वस्थताले काममा बाधा पुर्याउला। व्यवधानले अल्मल्याउन सक्छ। स्वास्थ्यमा केही समस्या देखिन सक्छ। अध्ययनमा खोजीमूलक ज्ञान प्राप्त गर्ने समय छ। काम गर्ने अवसर मिले पनि आम्दानीमा बाधा पर्न सक्छ। मिहिनेत गरिकन उचित मूल्याङ्कन प्राप्त नहुने देखिन्छ। नियमित खर्च बढ्ने योग छ। स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ। आर्थिक सङ्कटले मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। लगनशील बन्दा बन्दै पनि काममा पछि परिनेछ। पुरानो हिसाब किताबले विवाद निम्त्याउन सक्छ। सङ्घर्षपछि भने लाभ उठाउन सकिनेछ। मिहिनेतले पछिलाई फाइदा हुनेछ। व्यापारमा समेत ठूलो उपलब्धि हासिल गर्न सकिनेछ। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउलान्। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। मेष राशि हुने तपाईको लागि। वृष राशि। मौका आए पनि काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। व्यवसायमा बाधा पुग्नेछ भने अरूका लागि बुद्धि खर्चनु पर्ला। कामको चापबाट फुर्सदिलो भइनेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। आय बढ्नुको साथै उपहार प्राप्त हुने समय छ। भौतिक साधन जुट्नेछ भने आम्दानी बढ्ने काम प्रारम्भ हुन सक्छ। सोचेको आँटेको काममा फाइदा मिल्ने देखिन्छ। लामो समयदेखि प्रतीक्षा गरिएको काम पुरा हुनेछ। मनोरञ्जनमा सहभागी भइएला। प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिस्थिति अनुकूल रहे पनि भौतिक सुविधाले खर्च निम्त्याउन सक्छ। विवादले रमाइलो लक्ष्यमा पनि मन खिन्न तुल्याउनेछ। सेवामूलक कामबाट भने राम्रो उपलब्धि प्राप्त हुनेछ। सहयोगीहरूले साथ दिनाले रोकिएको काम बन्नेछ। तत्काल ठूलो फाइदा नदेखिएकाले लाभ उठाउन हतार नगर्नुहोला। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। मिहिनेतले लक्ष्यमा पुर्याउन सक्छ। वृष राशि हुने तपाईको लागि। मिथुन राशि। बोलीको गलत अर्थ लाग्नाले मान सम्मानमा आघात पुग्ने सम्भावना छ। विचार सम्प्रेषण गर्नु अघि राम्ररी विचार पुर्याउनुहोला। बलभन्दा बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। ईर्ष्या र आकांक्षाहरू पूर्ण हुनेछन्। महिला वा मित्रबाट विशेष सहयोग मिल्नेछ। स्वास्थ्यमा सुधार आउला। तीर्थयात्राको योग छ। स्वास्थ्य सबल हुनाले काममा स्फूर्ति बढ्नेछ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुगिनेछ। श्रम परे पनि सोचेको मूल्य प्राप्त नहुन सक्छ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समय प्रतीक्षा गर्नु पर्ला। धेरै फाइदा उठाउन नसकिए पनि समस्या सुल्झाउन सफल भइनेछ। मिथुन राशि हुने तपाईको लागि। कर्कट राशि। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको अवसर जुट्नेछ, तर स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। पहिले दिएको वचन पुरा गर्न नसक्दा आलोचित बन्नु पर्ला। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। समयको महत्त्वलाई व्यवस्था गर्दा व्यवहारमा पछि परिनेछ। बलभन्दा बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउन सक्छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। जोस जाँगर र हिम्मत बढ्नेछ। अरूको मन जित्न सकिनेछ। अध्ययनमा प्रगति हुनुको साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ।
समय लागे पनि तारिफयोग्य कामले अरूको उपकार गर्न सकिनेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। ईर्ष्या गर्नेहरूले पनि बाधा पुर्याउनेछन्। अरूको विषयमा चासो राख्दा व्यर्थमा दुःख पाइनेछ। शुभचिन्तकहरूलाई साथ लिएर काममा जुट्नुहोला। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खनु पर्ला। कर्कट राशि हुने तपाईको लागि। सिंह राशि। परिश्रम परे पनि कम प्रतिफलमा चित्त बुझाउनु पर्ला। समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। तत्कालको सानो फाइदा हेर्दा पछिलाई पछुतो लाग्न सक्छ। बेसुरमा आश्वासन दिने बानीले पनि समस्या निम्त्याउन सक्छ। काम बिग्रने डरले सताउनेछ। साझेदारीहरूमा समस्या आउनाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। आफ्नो विचार विपरीत निर्णय हुनेछ। नजिकका व्यक्तिबाट काममा बाधा आउला। आत्मबलमा कमी आउनेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। पछि लाभ हुने काम गर्न सकिनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। खर्च बढ्नाले आर्थिक अभाव देखा पर्ला। पाउमा चोटपटकको योग देखिएकाले सजग रहनुहोला। छर छिमेकमा केही असमझदारी बढ्न सक्छ। टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। खर्च लागे पनि यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। सिंह राशि हुने तपाईको लागि। कन्या राशि। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ भने नयाँ ज्ञान प्राप्त हुने योग छ। साहसी काम गरेर अरूको मन जित्न सकिनेछ। व्यावसायिक काममा राम्रो फड्को मार्न सकिनेछ। प्रतिस्पर्धीहरू समेत सहयोगी बन्नेछन्। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। नयाँ नयाँ क्षेत्रमा लगानी बढाउने अवसर मिल्नेछ। कामको उचित मूल्याङ्कन हुनेछ भने लगनशीलताले विभिन्न अवसर दिलाउन सक्छ। रोकिएको काम बन्नुको साथै नयाँ काम प्रारम्भ हुनेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। मिहिनेत गर्दा जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। लाभांश बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मिहिनेतले राम्रो उपलब्धि दिलाउनेछ भने जीवनशैलीमा परिवर्तन आउनेछ। कन्या राशि हुने तपाईको लागि। तुला राशि। केही अवरोध भए पनि प्रयत्न गर्दा कर्मको प्रतिफल पाइनेछ। छोटो समयमा उपलब्धि हात लागि हुनेछ। प्रतिष्ठित काम शुभारम्भ गर्ने मौका छ। समयमा वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। बेसुरमा बोल्ने बानीले विवाद निम्त्याउन सक्छ। परिस्थितिको बन्धनले पनि स्वतन्त्रतामा बाधा पुर्याउला। स्वास्थ्यमा सुधार आउनेछ। अचल सम्पत्ति हात पर्ने योग छ। न्यायिक कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्ने सम्भावना देखिन्छ। मिहिनेतले सम्मानित स्थान दिलाउन सक्छ। विशेष अवसरले दैनिकीमा परिवर्तन ल्याउनेछ। विभिन्न भौतिक साधन सङ्ग्रह गर्ने मौका छ। शुभचिन्तकहरूले राम्रो सहयोग जुटाउनेछन्। विशिष्ट व्यक्तिहरूसँग भने असमझदारी बढ्न सक्छ। आफन्तबाट समेत टाढिनु पर्ने हुन सक्छ। तुला राशि हुने तपाईको लागि। वृश्चिक राशि। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्। भाग्यले विभिन्न अवसर जुटाउनेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला छ। अवसर प्राप्त भए पनि भुलवश काममा बाधा होला। बेसुरको निर्णयले समस्या निम्त्याउनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ, तर शुभचिन्तकहरूले अप्ठ्यारोमा पर्दा साथ दिनेछन्। तर्क विवाद र प्रतिस्पर्धामा पकड हुनेछ। धर्मकर्म तथा समाज सेवामा मन लाग्नेछ। कार्यमा सफलता पाइनेछ। दोहोर्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछ। बिछोडिएका आफन्तजनसँग भेटघाटको अवसर जुट्नेछ। आफ्नो सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आफ्नो सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना छ। समुदायको हितमा राम्रो काम गर्न सकिनेछ। प्रयत्न गर्दा पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना छ। व्यापार व्यवसाय बढ्नेछ भने श्रमको राम्रो उपलब्धि हात पार्न सकिनेछ। वृश्चिक राशि हुने तपाईको लागि। धनु राशि। दौडधुपमै समय बित्नेछ भने आँटेको काम स्थगित हुन सक्छ। मिहिनेत गरिकन चिताएको मूल्य प्राप्त नहुन देखिन्छ। अध्ययनमा बाधा पुग्नेछ भने अरूका लागि बुद्धि खर्चनु पर्नेछ। खर्च लागे पनि लगानी बढाउने अवसर आउन सक्छ। दिगो योजनाका लागि ऋण लिने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। मनमा निराश र शरीरमा आलस्य आउला। मनमा शङ्का उत्पन्न हुनेछ। अनावश्यक ठाउँमा धन खर्च होला। प्रेममा मनमुटाव रहला। तापनि उपलब्धिमूलक यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। विशेष भ्रमणका लागि प्रयत्न गर्ने समय छ। फाइदाका पछि लाग्दा धनमाल गुम्न सक्छ। काम रोकिनाले दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। विवादले समस्या निम्त्याउन सक्छ। हुलमुलमा धनमाल जोगाउन सजग रहनुहोला। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खनु पर्ला। धनुराशि हुने तपाईको लागि। मकर राशि। मनोरञ्जनमा अल्मलिँदा लक्ष्य प्राप्त गर्न पछि परिनेछ। परिस्थिति अनुकूल रहे पनि भौतिक सुविधाले खर्च निम्त्याउन सक्छ। रमाइलो क्षणमा पनि मन खिन्न रहनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। आँटेको र ताकेको कार्य पुरा होला। वैदेशिक क्षेत्रको योग छ। पारिवारिक सद्भाव बढ्नेछ। व्यापार व्यवसायमा औसत लाभ हुनेछ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। पछिसम्म फाइदा हुने कामको जग बसाउने अवसर प्राप्त हुनेछ। केही अप्ठ्यारा परिस्थिति आउनाले सोचेको लाभ नमिल्न सक्छ। आफन्तसँग असमझदारी बढ्न सक्छ। निम्तो प्राप्त भए पनि आतिथ्य खर्चिलो बन्ने देखिन्छ। व्यावसायिक यात्रा गर्ने अवसर प्राप्त हुनेछ। मकर राशि हुने तपाईको लागि। कुम्भ राशि। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ। चिताएको काम बनाउन सकिनेछ। समयमा स्रोत साधन जुट्नाले सजिलै लक्ष्य प्राप्ति हुनेछ। पुरुषार्थी काम प्रारम्भ हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। भेटघाटले काममा उत्साह बढाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। बन्धु बान्धव बीच सहयोग मिल्नेछ। कार्यक्षेत्रमा प्रगति हुनेछ। वाक चतुर्याइले संकल्प सिद्धि हुनेछ। वाहन सुख मिल्नेछ। मान सम्मान प्राप्त होला। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ। दिगो फाइदा हुने काम प्रारम्भ होला। प्रतिष्ठित कामले धेरैको मन जित्न सकिनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने ईर्ष्या गर्नेहरूलाई पनि पाठ सिकाउन सकिनेछ। केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। वैधानिक प्रावधानले केही अप्ठ्यारो पार्नेछ भने अधिकार सुरक्षा गर्न जुट्नुपर्नेछ। कुम्भ राशि हुने तपाईको लागि। मीन राशि। प्रयत्न गरेको काम सजिलै सम्पादन हुनेछ। अध्ययनमा राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। शारीरिक कमजोरीले चिन्ता बढाउन सक्छ। बाध्यताले अल्मल्याउन सक्छ। अरूको लागि समय, धन र बुद्धि खर्चनु पर्ला। तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा केही लाभ हुन सक्छ। नयाँ कार्यको थालनी हुनेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। शुभ कार्यको योग छ। सामुदायिक जिम्मेवारी वहन गर्ने समय छ। चिताएको मूल्य प्राप्ति नभए पनि पछिलाई फाइदा हुने काम हात लागि हुन सक्छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सेवामूलक कामबाट धन लाभ हुनेछ।
स्वास्थ्य सबल रहनेछ। सन्तान वा अनुयायीहरूले राम्रो साथ दिनेछन्। लगनशीलताले राम्रो उपलब्धि दिलाउनेछ। दिगो फाइदाको स्रोत पहिचान गरी अघि बढ्न सकिनेछ। मीन राशि हुने तपाईको लागि। दर्शकबिन, यो थियो आजको दैनिक राशिफल। राशिले जे जस्तो बताए पनि आफ्नो कर्ममा विश्वास गरेर अघि बढ्नुभयो भने तपाईहरूको दिन अवश्य पनि राम्रो बन्नेछ भन्दै म उर्मिला तपाईहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।